ओहो ल है, अब एकैचोटि चाहिँ हिरो र निर्माता ठ्याक्क भेट भयो। आराम हुनुहुन्छ भनेर पनि कसरी भन्ने, रिलिजको बेला भ्याइ नभ्याइ छ होला।
एकदम दौडादौड छ नि,
दौडधुप छ नि।
बाबु चाहिँ अलिक थाक्नुहुन्न, तपाईँ चाहिँ थाक्नुहुन्छ होला।
अलिक थाकिन्छ
थाक्यो भने थाकेर कहाँ पार पाइन्छ, प्रोड्युसरहरू चाहिँ थाक्यो भन्न पाइँदैन नि त,
होइन? अब चाहिँ अब बाबु त बरु थुक्रो थुक्रो ठ्याक्क चाहिँ अब कोही आजकल त अब चाहिँ अग्ला अग्ला छन् अन्त, कता अन्तर्वार्ता लिन बोलाउँछन्, कता बोलाउँछन् अन्त, भ्याइ नभ्याइ फेरि टिभी पनि कति हो कति टिभी छन् फेरि चाहिँ अन्त झ्याउ लाग्छ होला
होइन? झ्याउ मान्नु हुँदैन, गरे कामको प्रचार पनि त हो नि, यही टिभी हो, यही मिडिया हो, होइन? अन्त पुगिदिनु पऱ्यो नि त, आफ्नो कुरा पनि त अगाडि पार्नु पऱ्यो।
पर पर फेरि दोहोरो
दोहोरो
दोहोरो। अब चल्ने बेलामा अब सबैलाई आफ्नो फिल्मको बारेमा जानकारी दिनु पर्यो,
दोहोरो।
दिनु पऱ्यो।
बाला भेट्नु पर्यो, न्यासो लागेको थियो।
एउटा कुरा थाहा छ, हाम्रो सुशील पोखरेल बाबु धेरै बाठो हुँदो रहेछ नि त।
है
पहिला फिल्ममा चाहिँ खेलाउनु भएन, भैरव चलेपछि अब यसलाई राखेपछि फिल्म चलाउँछु भनेर चाहिँ राख्नुभयो हो।
हो, त्यही हो क्या।
त्यसो त होइन
होइन भैरव, म त्यो चाहिँ किन होइन भन्छु भने भैरव चल्नुभन्दा पहिला म यहीँ थिइनँ यहाँ, अनि
होइन,
है, त्यही पनि त सम्पर्क
के गर्नु त नि?
त्यो मात्रै होइन नि त।
गर्नुभएको थियो त कहिले?
मैले उहाँसँग त लगभग 65-66 सालमा जय शिव शङ्करमा काम गरेको छु पहिले।
त्यही त त्यति बेला गर्नुभयो। अनि उता गएपछि अब यो चलेन गयो भनेर बिचमा फोन गर्नुभएको थियो उहाँलाई।
खोज्दा भेट हुन्थ्यो, हाम्रो हेलोहाई हुन्थ्यो।
भेट चाहिँ हुन्थ्यो, आउँदा आउँदा कुरा हुन्थ्यो।
तर कस्तो भने अब खोज्दा नभेट्ने कहाँ खोज्न जाने,
हो ठिक छ। अब मैले सोध्न खोजेको के भन्दाखेरि भनेपछि बाध्यता नै उहाँलाई चाहिँ चाहिएर त्यहाँ
होइन। उहाँको कमी सधैँ थियो हामीलाई,
होइन होइन, यो अहिलेको राधेको कथामा
होइन। बाध्यता भन्दा पनि अब कथामा चाहिँ अब एउटा राधे चाहिएको थियो, राधेलाई न्याय गर्न सक्ने मान्छे, एउटा जसले आफ्नो एउटा स्टारडम बोकेको पनि होस्, काम पनि गर्न सकोस्। अब जुन अब एउटा कमान्डोको पनि रोल थियो, अब एक्सन पनि गर्न सकोस्, एक्टिङ पनि गर्न सकोस्, धेरै कुरा हुन्छ नि त। सबै कुरा गर्ने एउटा कम्प्लिट काम गर्ने मान्छे भनेको उहाँ निखिलजी हुनुहुन्थ्यो, त्यो भएर उहाँसँग काम गरेको।
त्यो कुरो हो। अनि एउटा चाहिँ बाबुको फेरि अरूले भनेको कुरो कि श्रीमती राधा श्रीमान राधे, के हो कहाँबाट जुरे जस्तो सोधे सोधे
राधे यो चाहिँ मलाई धेरै ठाउँमा सोधिन्छ है। कुन चलचित्र रिलिज होइन, राधे राधा राधे त रिलिज भइसक्यो होइन? होइन होइन, त्यो राधा थियो, यो राधे हो,
राधाको राधे हो नि त उहाँ,
भनेपछि अब
राधाको राधे हो नि।
उहाँ राधाको राधे।
बाबु अर्को चाहिँ राम राम भनेर बनाएर दुईवटा छोराहरूलाई खेलाउनु पर्यो अन्त राधा राधे राम राम अथवा के हुन्छ।
अब छोराहरू पनि तगडा तगडा छन्, भोलि पर्सि इन्डस्ट्री धान्ने खाले नै छन् बच्चैदेखि होइन। मैले थाहा पाएअनुसार भोलि पर्सि राम्रो भने अर्को निखिल उप्रेतीका सुपुत्रहरूले पनि इन्डस्ट्रीमा ठुल्ठुलो इन्डियाको स्टारहरू जस्तो छोरा स्टार सन्सहरूको जस्तो इन्ट्री गर्नुहुन्छ, त्यो नौलो कुरा केही छैन।
ल ठिक छ त्यो कुरो। बाबु यो राधे भन्ने त के भन्छ, यो खास चाहिँ के, अब उहाँले त अलिअलि भनिसक्नुभयो, यो चाहिने कमान्डो समान्डो के भने जस्तो के छ खास राधे, यो धार्मिक हिसाबको केही बनाउनु खोज्या हो?
होइन होइन, राधे भन्ने विषयमा
खास यस्तो हो, राधे एउटा सोझो गाउँको बाहुनको छोरो, सोझो गाउँमा सोझै भए पनि आफ्नो मर्जीको बिग्रिन्छ बिग्रिया त बाहुन होइन, भट्टीसट्टी पनि जान भ्याइदिने हो क्यारेक्टर चाहिँ होइन। त त्यो सोझो मान्छेको लाइफमा जुन परिबन्ध हुन्छ नि, एउटा परिबन्धमा घेरिएको क्यारेक्टर हो राधे। बहुत माया लाग्दो क्यारेक्टर छ यो चाहिँ, रियल लाइफसँग सरोकार राख्छ, सत्य घटनासँग सरोकार राख्छ। हाम्रो देशमा धेरै व्यक्ति बेपत्ता भएको छन् नि त, होइन? अब कति त बेपत्ता भए भाइ छन्, बेपत्ता गराउनेहरू चाहिँ पावरफुलमै छन् अझ पनि, होइन? बेपत्ता हुने बेपत्ता भए, अब बेपत्ता भएर पनि फर्केर आउनेलाई समाजले चिन्न चाहँदैन, होइन? यो भनेर चिन्न नै चाहँदैन। त्यो अवस्थामा कस्तो होला त्यो राधेलाई अप्ठ्यारो हो, त्यस्तै अप्ठ्यारोमा थियो चलचित्र।
बाबु
परिचयको लडाइँ के,
ए
परिचयको आफ्नो आइडेन्टिटीको लागि
एउटा मान्छे देशमा स्वार्थको लागि मऱ्यो भनेर एउटा गरिन्छ, त्यो मान्छे बेपत्ता हुन्छ, पछि फर्केर आउँदा उसलाई त्यो मान्छे भनेर कसैले स्वीकार्दैन समाजमा, देशमा, किनभने देशको रेकर्डमा मरिसक्यो त्यो मान्छे, समाजको अगाडि मरिसक्यो, नेताहरूले उसलाई शहीद बनाएर शालिग बनाइदिइसक्यो त्यो मान्छेको, होइन।
शालिगै बनाइदिइसक्यो, उसको लेखाजोखा सर्टिफिकेटहरू सबै अब हाम्रो पुरानो समाजमा पनि छ नि त, मरिसकेपछि उसको सबै चिजहरू पनि जलाइन्छ नि, त्यसै गरी त्यो पनि जलायो।
हो
अब उसले प्रुफै गर्न सक्दैन कि म यो चिज, र यो सत्य घटना भनेपछि त्यो व्यक्तिको साँच्ची नै घटना कस्तो भयावह थियो होला। त्यसैले
यो सत्य घटनामा आधारित कथा कहाँ कसले खोजे हो यो कथा?
सत्य घटना हो। सत्य घटना भन्नाले हाम्रो डाइरेक्टर साहब, राइटर एकजना जगदीश्वर थापा, उहाँकै कथा हो। उहाँको कथा मन परेर नै उहाँलाई हामीले डाइरेक्टर लिएको हो, होइन। उहाँले काम गर्नुभएको छ। यो कस्तो भने दैलेखको एउटा घटनालाई चाहिँ हामीले अलिकति बुनेको छौँ कि दैलेखमा एउटा मान्छे हराउँछ, ठ्याक्क उसको श्राद्धको दिन पिण्डदान गर्दा मान्छे घर आइपुग्छ कि। अब त्यस्तै अवस्थामा हाम्रो राधे भन्ने चरित्र पनि फर्केर आउँछ। अब दाजुले अब अब्ताली खाइसक्यो, बाउले मेरो छोरा मऱ्यो भनेर क्षतिपूर्ति, अनि क्षतिपूर्ति दाए मतलब बाउले मेरो छोरो शहीद भयो भनेर क्षतिपूर्ति खाइसक्यो, गाउँको नेताहरूले उसलाई शहीद बनाएर विदेशबाट पैसा ल्याएर खान थालिसक्यो।
दाजु खुसी भइसक्यो, भाइ मर्यो सम्पत्ति पाइयो।
अब यस्तै होइन सपोज होइन सामाजिक कुराहरू जस्तो, अनि
ए होइन, सबै कुरा उहाँ बाजेले भन्नु भएन नि, फेरि उहाँले अर्कोलाई भनिदिनुहुन्छ अनि टेलिभिजनमा भनिदिनुहुन्छ।
होइन अहिले खिच्या छैन बाबु, यो अहिले खिच्नु त एकछिन खिच्नु सुरु।
कसैले पनि होइन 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 मैले सबै कथा त कहाँ भनेको छु र यस्तो यस्तो हुन्छ भने, तर त्यो कसरी हुन्छ कसरी लड्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ नि त।
ए ए ए
अनि उसको जुन नामबाट, राधेको नामबाट धेरै मान्छेले फाइदा उठाएको हुन्छ। जब त्यो मान्छे गाउँमा आउँछ सबैलाई अप्ठ्यारो पर्छ, आपत पर्छ नि। त्यो मान्छे विरुद्ध षड्यन्त्र हुन्छ, त्यो मान्छेलाई कसैले चिन्न चाहँदैन, समाजले स्वीकार्दैन। अब देशको नेताहरूका जान्छ, नेताहरूले पनि शहीद बनाइसक्यो, प्रशासनमा जान्छ, प्रशासनले पनि पुरा उसलाई प्रमाणित गरेर दिइसक्यो। त्यो कम्प्लिकेसन छ क्या एकदमै। जब त्यो मान्छे जिउँदो प्रमाणित हुँदा धेरै मान्छेहरूलाई अप्ठ्यारो पर्ने कन्डिसन हुनाले उसले आफ्नो एउटा अस्तित्वको लडाइँ लड्छ क्या, एउटा राधे बनेर। त्यो नै मेन कथा हो, कसरी लड्छ।
त्यो मेन कथा हो उता पाल्पातिर गएर खिच्नु भयो।
हजुर, अब कसरी लड्छ, के गरी लड्छ भने त्यसको फेरि अर्कै एउटा रोचक पाटो छ।
त्यो पाटो अहिले नभनौँ, त्यसो भए खुलासा नगरौँ,
त्यो त त्यो भन्यो भने त दर्शकहरूलाई भोलि रमाइलो हुँदैन होइन।
के नभए फिल्मै देखाइदिनु सर र यहाँ अहिले एकछिन
हुन्छ, यो हिमालय टेलिभिजनमा ल्याएर एकचोटि शनिबार पारेर ट्याक्क देखाइदिउँला, हुन्छ।
देखाइदिनु पर्ला नि।
लभ सब भने।
होइन, राधे पनि देखाइदिउँला, के भयो र हलबाट।
अब राधे ठिक छ, पाल्पातिर सुटिङ गरियो। अब यता हिरोलाई सोध्नु पऱ्यो नि त, हिरोइन त प्रियङ्का होइन, बाबुको के प्रियङ्कासँग के खाले हो, श्रीमती हो कि वा के लभ पर्ने हो?
हो नि, उहाँसँग चाहिँ प्रेम हुने।
ए
अब यो आइडेन्टिटी हराएको मान्छे सबले चिन्नलाई छोडेपछि प्रेमिकाले नि चिनेर नि के चाहिँ फाइदा भयो र? त्यहाँ अप्ठ्यारो छ त्यो कुरा। त्यो राधेसँगै हेर्दाखेरि ठिक हुन्छ मैले भन्नुपर्दाले।
एउटा दर्दनाक लभ स्टोरी छ कि, दर्दनाक लभ स्टोरी छ एउटा ल।
दर्दनाक लभ स्टोरी छ त्यहाँ।
दर्दनाक लभ स्टोरी एकदम।
हजुर हजुर,
पाल्पा सुटिङको लागि पहिला जानुभयो त,
पाल्पा म गएको थिएन पहिलोचोटि नै।
कस्तो लाग्यो त पाल्पा?
ए गजब छ नि ठाउँ, रमाइलो ठाउँ।
कहाँ कहाँ सुटिङ गरियो माथि उता श्रीनगर डाँडातिर पनि गरियो?
गरियो गरियो, श्रीनगर गरियो, बतासे डाँडा, तपाईँको बराङदी।
गरियो गरियो बतासे डाँडा होइन, बराङदी
अब हामीले त्यहाँ अब कतिपय अब ठाउँ नाम बिर्स्यो, त्यहाँ त्यो स्तूपाहरू होइन, त्यस पाल्पाको वरिपरि आसपास धेरै ठाउँमा हामीले सुटिङ गरेको छौँ।
भनेको मतलब पाल्पाको सौन्दर्य पनि फिल्ममा देख्न पाइने भयो।
हजुर हजुर,
देख्न पाइन्छ।
एउटा
कान्छी पहिला पहिला फिल्महरू कान्छी सान्छी यस्तो कति पुरानो फिल्महरू पनि पाल्पामा गरिएको थियो। तर एउटा कुरो के छ भने पाल्पामा गरेको हरेक फिल्म एकदम चलेको छ। त्यो एउटा त्यो लक्की लोकेसन हो कि।
पाल्पा मेरो पहाड,
हो त, कहाँ हो पाल्पा?
ए कुन ठाउँ?
पाल्पा माडी,
ए माडी।
ए माडी, माडी उता पारी तल, माडीमा पनि गइयो
त्यता नि जानुभयो?
गयो गयो।
गयो।
ए ती परदेशीका हाम्रो डाइरेक्टर बाबु नारायण रायमाझी, यति बाबु हाम्रै एकैतिर।
ए ए ए ए ए
ए
पाल्पाको मान्छेहरू राम्रो हुन्छन् बाबु,
त्यही भएर तपाईँ बा कति राम्रो हुनुहुन्छ पाल्पाली
जति राम्रो भए पनि।
मैले अस्ति भर्खर एउटा सुटिङमा यता मदन पोखरामा होइन बसेँ त, कति 20 दिन बसेँ होला म।
मदन पोखरा पनि नेपालको नमुना गाउँ भनेर पहिले घोषणा भएको जमाना एकदम राम्रो छ।
बस्नुभयो फेरि। राम्रो राम्रो छ, राम्रो छ।
अन्त अब त्यस्तो ठाउँमा खिचाए फिल्म पक्कै राम्रो हुनुपर्छ भन्ने कुरो हो।
होइन, अब हामीलाई कथावस्तुको हिसाबले पनि हामीलाई पाल्पाको पेरिफेरीमा सेरोफेरोमा चाहिने थियो। अब धेरै गाउँहरू हेरियो, धेरै ठाउँहरू घुमियो, तर त्यो उत्कृष्ट चाहिँ पाल्पाको सौन्दर्यताले जुन अब हामीलाई आकर्षण गर्यो। हिमाल देखिने, डाँडा काँडा यताउता फाँटहरू पनि भएको, सहर जस्तो पनि लाग्ने, गाउँ जस्तो लाग्ने, चिसो हावा चल्ने, असाध्यै राम्रो ठाउँ, एउटा नेपालको सुन्दर ठाउँ जस्तो ठाउँमा सुटिङ गर्यो।
यो राधे नचल्नेमा एउटा शङ्का छ है मलाई।
है केसँग डर लाग्छ नि त सुन्दाखेरि, डर लाग्दो छैन नि।
मेरो छोरालाई खेला भए झ्याप्पै चल्थ्यो अझै राम्रो, बाबुको ठाउँमा होइन कि अर्को कुनै एउटा
ए त्यसो भए अब अर्को चल्नलाई खेलाइन्छ नि त के।
अझै खत्रै चल्थ्यो कि अर्को
अब कास्टिङ गर्दाखेरि चाहिँ हाम्रो बाजेभाट आउनुपर्छ एकचोटि यसो सुझाव सल्लाह।
हो त नि। अब चाहिँ अब निखिल बाबुले पनि त आफूले फिल्म बनाउँदा नि खेलाउनु पऱ्यो नि, उहाँलाई मात्रै दोष दिने हो र।
त्यो पनि अब याद गर्छु नि म, टेन्सन नलिनु न।
अब हिरोनी आएको भए केटीले
मलाई त तपाईँलाई नै खेलाउँछ जस्तो नि लाग्छ कहिले।
मलाई त बाको रोल पायो त म पनि सुइकाइदिन्छु नि त।
हो त्यही त, बाको रोल कहाँमा हिरो दिन्छु त म हुँदा हुँदै तपाईँलाई।
होइन त्यो त अब भएन बाबुको त त्यो भएन। बाबु यो फिल्ममा यो उडेको पनि छ बाबु फिल्म, यो फिल्ममा होइन फिल्म
म भएपछि नउड्ने हुन्छ, खुट्टा छ त्यसै पनि उफ्रेती भन्छन् मलाई, उफ्रिया छु नि त्यसमा पनि ठाउँ ठाउँमा त।
हो त बाबु। त्यो ढ्याङ्ग हानेर यस्तो सुई सुई गरेर फ्याट्टै जान्छ नि, त्यो कसरी गर्छ नि त्यो?
अब त्यो चाहिँ त्यो त्यसै गरी नै हो, ठ्याक्कै त्यसै गरी नै गर्नुपर्ने हो। म चाहिँ रियलै गरेर हुन्छु होइन, त्यसो गर्ने धेरै टेक्निकहरू छन् त्यो चिजहरूको।
त्यो डोरी लगाएर तान्छन् पनि भने मलाई अहिले एउटा नातिले,
होइन होइन,
डोरी लाएर तान्ने चिजहरू पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
तर रियल गर्ने मान्छेहरू पनि हुन्छन्।
पछि डोरी देखिन्न फिल्ममा, म त्यही दङ्ग पर्छु बाबु।
अनि कतिपय मान्छे डोरी नलाई पनि गर्छन् नि, जो जसले सक्दैन,
सक्दैन डोरी लाउनु,
पछि त्यो डोरी कहाँ जान्छ,
होइन जसले सक्दैन जान्दैन त्यसले डोरी
त्यो डोरी त आजकल त जे पनि मेटिन्छ नि।
जे पनि भेटिन्छ।
तपाईँको फोटो खिचेर जुङ्गा मेटाउनु मिल्छ, हामी जस्तो बनाउनु मिल्छ अब त्यो।
ए हो त्यस्तो हुन्छ
अनि
हुन्छ।
है। यो फिल्म त फेरि कसरी रियल भयो त फेरि?
रियल कहाँ फिल्म भन्ने कहिले रियल हुन्छ, घटना मात्रै रियल त हो नि।
ए घटना रियल, फिल्म नरियल। अन्त जे होस् यस्तै छ,
रियल फिल्म भन्दा डकुमेन्ट्री भइहाल्यो नि होइन।
ठिक छ। अब राधे भनेपछि राधे अर्को ऊ नानीलाई पनि देखेँ मैले अशेषमा, सिसमा भनेपछि अब यो के छ त उहाँहरूको चाहिँ अब चाहिँ के रहेछ कुरो?
असिसमा हजुर, उहाँको नि एकदम राम्रो चरित्र छ, राम्रो छ, राम्रो काम गर्नुभएको छ, राम्रो रोल छ, एकदमै एउटा पत्रकार जस्तो रोल छ उहाँको होइन। मानव अधिकार कर्मी, मानव अधिकारको लागि लड्ने, मानव अधिकारको एउटा कार्यको मतलब के भन्छ त्यसलाई, अब मानव अधिकार अधिकार कर्मी।
ए अधिकारकर्मी, मानव अधिकारकर्मी भनेपछि उहाँको त्यस्तो यसो बुझ्दाखेरि भनेपछि फिल्म चाहिँ राम्रो पैसा अब चाहिँ किन भन्दा जसले पनि सोध्यो होला नि बाबुहरूलाई अहिले पनि।
हजुर हजुर
अब फिल्म चाहिँ उता एकदम द्वन्द्व छ कि, दुईवटा दिपेन्द्र, एउटा अब चाहिँ निर्देशक, एउटा जगदीश्वर, फिल्म चाहिँ तिनवटा हो नि त।
हजुर हजुर। अब यस्तो छ, तिनजना राइटर डाइरेक्टर हुनुहुन्छ त्यो डेटमा चल्ने। दिपेन्द्रजी दुईजना नै लेखक निर्देशक। अब हाम्रो जगदीश्वर थापा पनि अब एकदम धेरै फिल्म लेख्नु भएको एउटा प्रोफेसनल लेखक डाइरेक्टर होइन। अब उहाँहरूको आफ्नो होला, अब राम्रो गर्नुभयो होला, तर विशेषता सबैमा आफ्नो हुन्छ, सबैमा आफ्नो होला, सिनेमा आफ्नो हिसाबले चलाउनु होला, त्यो राम्रो होला। उहाँहरूको सिनेमाहरूलाई पनि राम्रो चलोस्, हामी शुभकामना दिन्छौँ। अब हाम्रो सिनेमामा
तिनवटा सबभन्दा एक नम्बरमा कुन होला फिल्म चल्ने, दर्शकले मन पराउने
एक नम्बरमा त राधे होइन, अब हामीले भन्दा त हामी त राधे
हामीले भन्दा हाम्रो चिल्ला त हामी नै भन्छौँ नि,
भन्दा कि साँच्चैको भन्नु पऱ्यो नि त।
साँच्चीकै हुन्छ नै, हुन्छ,
साँच्चीकै हो नि। हामी मेहनत गरेका छौँ, जो जित्दा छौँ।
फिल्म हेरिसक्नु भयो पुरै?
अब डबिङ गर्दै हेरिहाल्छ नि, हामी त फिल्म हेरिकन कतिचोटि रिपिटै गर्छौँ।
50औँचोटि हेरे हुन्छ नि,
भैरव राम्रो छ कि राधे?
त्यो एकदमै अलग कथा हो।
कथा भने त्यही हो,
कथा भनेपछि त्यो त यस्तो राम्रो कि कृष्ण राम्रो?
राधे राम्रो।
राधे राम्रो होइन, त्यस्तै त हो नि होइन।
त्यस्तै हो।
राम्रो कृष्णलाई को चाहिँ राम्रो भन्दाखेरि दिने जवाफ जस्तै त हो नि।
एकले अर्कासँग कम्पेयर गर्न मिल्दैन। भैरव आफ्नो ठाउँमा राम्रो, एकदम राम्रो थियो, राधे आफ्नो ठाउँमा राम्रो हुन्छ। र नेपाली कथामा आजसम्म नेपाली चलचित्रमा नदेखिएको एउटा कसैले नउठाएको विषयमा बनाएको चलचित्र हो, दर्शकहरूलाई मनपर्छ।
यो रिलिज हुनुभन्दा अगाडि एकदम राम्रो, मैले गरेकोमा एकदम राम्रो भन्ने होइन त, भन्ने बानी किन हो यस्तो कलाकारहरूको अथवा
होइन होइन,
होइन, मेहनत
निर्देशक?
मैले राम्रो बनाएन, राम्रो होइन, राम्रो नै कि हाम्रो राधेको कथावस्तु आजसम्म नेपाली कुनै पनि विदेशी चलचित्रमा कसैले पनि नउठाएको नौलो कथामा बनेको चलचित्र हो।
गरेको चिज सबैलाई राम्रो पनि लाग्छ होइन।
त्यो दावा गरेर चाहिँ यो मिडिया मार्फत लाखौँ श्रोता समक्ष भोलि मलाई झुटो भन्ने हिसाबले म कुरा गर्न सक्दिनँ नि। के भन्न सक्छु भने राधे पनि कथा आजसम्म नेपाली चलचित्रमा कसैले उठाउँदै नउठाएको नयाँ कथा हो।
भनेपछि राधेबाट फेरि अझै त्यो बाँकी रहेका पनि निखिल उप्रेतीका फ्यानहरू फेरि फेरि अझै थपिने भयो त्यहाँ होइन त? हो भन्नुभएको छ।
आशावादी छु।
तर एउटा कुरा निखिल होइन
बाबुलाई मेरो छोराले नि फेसबुकमा पठाएको थियो है, फेसबुकमा पठाएको थियो, पाउनुभयो?
कहाँ मेरो फेसबुक एकाउन्टै छैन, मैले
उहाँले,
ए छैन भयो, अरू ढाँटेर अरूले बनाइदिएछन् क्या?
आजसम्म फेसबुक एकाउन्ट खोलेकै छैन, सबै अरूले ढाँटेर बनाए।
ए ए
तर एउटा कुरा के हो भने निखिल उप्रेतीले आफूलाई मैले यस्तो गरेँ उस्तो गरेँ भनेर आफ्नो बारेमा भन्नु त्यो राम्रो नहुन सक्ला। तर एउटा कस्तो भने निखिल उप्रेतीको हरेक फिल्ममा मान्छेले एक्सन जुन देख्ने कुराहरू त देख्छ नै होइन, तर राधेमा एउटा अलग क्यारेक्टर र अलग कथा। वास्तवमा भने निखिल उप्रेतीले अभिनय गरेको चलचित्र राधे हो। उहाँको एक्टिङको मान्छे, उहाँको कामको मान्छे त्यो फ्यान छ, उहाँको फाइटको नि फ्यान छ, त्यो आफ्नो ठाउँमा छ। तर निखिल उप्रेती भन्ने मान्छेले कतिसम्म अभिनय गर्नु सक्छ भन्ने कुरा चाहिँ राधेमा देखिएको छ।
राधेमा देखिएको छ। अब चाहिँ धेरै बोल्न नि हुन्न, फेरि कान्छो छोरोले गाली गर्छ टाइममा अन्त भने जस्तै। अब के भन्दाखेरि अब लगभग टाइम पनि भयो, मैले घडी हेरेको छु बाबु थोत्रो मोबाइललाई होइन त। यो देखाएपछि अहिले निर्माताले फ्याट्ट साटम बाजे भन्नुहुन्छ कि भन्ने हिसाबले हो, केही खास कुरो आएन यतातिर।
आएन आएन।
हजुर,
अब चाहिँ समग्रमा चाहिँ अब यही भयो राधे फिल्म होइन त। लाग्ने चाहिँ अर्को सालबाट
नयाँ वर्षमा ठ्याक्कै
नयाँ वर्ष पहिलो दिनै नयाँ वर्ष मनाएर हेर्न पर्यो भन्ने
बैशाखी
हेर्नु।
कुरो हो नि त, त्यो कुरो हो।
हजुर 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 हजुर। तपाईँलाई पनि चुले निम्ता छ, सबैजना आउनु पऱ्यो, हेरिदिनु पऱ्यो।
त्यो फेरि त हेर्दिनँ बाबु, म त पैसा तिरेर हेर्छु है।
कहाँ बाला पैसा लिने, फ्रीमा देखाउँछु मैले।
ए हो र, मान्छे अघिल्लो दिन के के हुन्छ नि त्यस्तो बेला अघिल्लो दिन त्यो नि शुल्क
हो हुन्छ। अघिल्लो दिन हजुरलाई त 365 दिन जहिले हेरे पनि फ्री।
ए एकल फोन गर्दै भयो नि त, फोन गर्दै बजे, ए बजेलाई हेर्न मिल्छ मिल्दैन, फेरि ल लिएर गएर फेरि पिट्ने हो कि मलाई?
हस् हजुर हजुर हजुर।
ए कहाँ भेट्नु?
कहाँ पिट्नु, बाजेको बजैलाई झन् देखाउनु परेन, राम्रो।
राधे त सबै परिवारसँगै बसेर हेर्न मिल्ने, कहीँ अप्ठ्यारो सङ्कोच मान्नुपर्ने ठाउँै छैन, त्यति राम्रो कथावस्तु छ त्यसको।
ए ल त्यति भएपछि म ढुक्क भएँ। अब यही हो, अन्त्यमा केही छ कि भनेर चाहिँ सोध्नु पर्छ र मैले त्यस्तो।
अब यसमा के हुनु, राधेको एउटा घटना छ, राधे आफ्नो परिचय खोज्दैछ यही वैशाख 1 गते, म जिउँदो छु है, म हरा छैन भनेर। अब हामीले चिनेर उसलाई आफ्नो आइडेन्टिटी फिर्ता गरिदिनु छ, त्यही हो।
त्यही हो, वैशाखीको त्यो हराएको राधेलाई भेट्ने दिन हो होइन, त्यो दिन भेटिन्छ राधेलाई। राधे अहिले लापत्ता छ, एउटा बेपत्ता नागरिक छ राधे। वैशाखीको त्यो चाहिँ हामी सबैले भेट्छौँ, सबैले देख्छौँ। अब दर्शकहरूलाई पनि राधे हेर्न भेट्न आइदिनुहोस् भन्न चाहन्छौँ। तपाईँहरूलाई पनि सपरिवार सम्पूर्ण टिमलाई धन्यवाद। हाम्रो कुरा यहाँ राख्ने मौका पायौँ, हिमालय टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छौँ।
ल धन्यवाद पनि। अब यसो भए नमस्कार।
ल नमस्कार, फेरि पनि भेट हुन्छ।
हस् हस् बाजे, नमस्ते बाजे।